के कसो हो दादा?
हो
है ल
पछाडिको भुजिया हो। अघि मैले भनेको थिएँ दुई कन्टेनर आउँछ, एक कन्टेनरको भर्खर यति हुँदैछ, यो 32 फुटे हो, 32 फुटे truck. Hello good morning guys, के छ खबर? आज म धोबीघाटमा दिउँसो दिउँसो 12 बजेतिर चाहिँ धोबीघाटको यहाँ सडकमा हिँडिरहेको छु है। मौसम एकदम बवाल बवाल खुलिया छ होइन, पानी पर्न पर्न खोज्छ, धुमिया छ। आज चाहिँ हाम्रो इन्डियाबाट दुई ट्रक भुजिया आउँदैछ। भुजिया चाहिँ आज हामीले अनलोड गर्नुपर्ने हुन्छ होइन। ठेका लिएको कि हामीले पैसा आउँछ नि त, मालामाल 16,000मा ठेका लिएको छ। हामी 8-10 जना छौँ केटाहरू, हामी यहीँ काम गर्ने केटाहरू होइन, सप्लाई बक्समा काम गर्ने केटाहरू। त्यो अरूलाई लाउनुभन्दा बरु आफैले आफ्नै सामान आउने आफैले पैसा पनि गर्ने भनेर होइन टक्क लिएको छु। दुई ट्रक माल आउँदैछ, भुजिया डरलाग्दो आउँदैछ होइन। हेर्नुपर्छ है कति हुन्छ होइन। भुजिया चाहिँ बवाल आज बवालसँग राख्नुपर्ने हुन्छ है गाइज। अब हामी एकछिनमा भेट्छौँ। गाइज फाइनल्ली म चाहिँ अफिस आइपुगेँ। अफिस आएर टक्क कुलर ताप्दै बसिरहेको छु होइन। टक्क यसरी सर हावा फालिरहेको तल माथि सामान है। अनि हाम्रो अघि मैले आउँछ भुजिया भनेको चाहिँ यही हो क्या, प्रभुजीको भुजिया, प्रभुजीको भुजिया। ए के भने मैले, प्रभुजी अब नेपालमा शाहरुख खान र रश्मिका मन्दनम छ नि होइन। ए अल इन वान भुजिया, यो गुलाब जामुन, यस्तो भुजियाहरू आउँछ क्या आज। दुई ट्रक आउँछ, दुई ट्रक, थोरै होइन गाइस, दुई ट्रक है त। म अफिस आइसकेँ। अफिसमा चाहिँ अब टक्कै म गोदाममा आइपुगेँ है गाइस। हात फोहोर फोहोर भएको छ है पुरा। हामी चाहिँ यहाँ भुजिया मिलाउँदैछौँ नि त। अब भुजिया आउँदैछ होइन इन्डियाबाट, पसिना छर छर आइरहेछ। यो भुजिया सबै मिलाउनु पर्ने अब हामीले होइन। यसलाई यो सब उँभोपट्टिको पाटामा लगाएर राख्नुपर्छ। यो एरियालाई क्लिन गर्नुपर्छ। उहाँ साथीहरूले पुरा गरिरहेछ। यहाँ खाली छ, यहाँ अहिले ल्याएर हाल्नुपर्ने माल भर्नुपर्ने। हाम्रो विकास भाइले ड्यामकी ड्याम ल्याइरहेछ माल। अब म पनि गर्छु। हाम्रो अब नवराज बोसले भिडियो खिच्छ, यहाँ केटाहरूले मिलाएको छ। ठिक छ केटा हो?
एकदम
खै पुष्कर भाइ बोल्दैन त।
ठिक छ यार।
ल भाइ भन्दैछु यार भन्ने यार दाइलाई।
दाइ साथी हो नि।
अब भिडियो गरिदिने पालो नवराज सरको।
यो
यसरी काम गर्नुपर्छ गाइस। बोल न, तिम्रो त बोली अड्क्यो त नि।
महिला
यसरी डिएम कि डिएम डिएम कि डिएम डिएम कि डिएम। ओहो सबै मिलाउनु पर्ने यो सबै। यत्रो भुजिया भन न, यताउता यस्तो छ हाम्रो।
मान्छे त मिलाउँदा मिलाउँदा लोच होला।
ट्रकको माल चाहिँ यहीँ हाल्नुपर्ने हुन्छ एकछिनमा। अब यसलाई चाहिँ कता हाल्ने?
उता ल्याउ न, उता उता।
रमाइलो भइरह है माछा।
यस्तो बनाउनु, यो प्यालेटलाई यस्तो चाहिँ बनाउनु।
कहाँ यस्तो यस्तै ठिक छ त।
यहाँबाट निक्लिँदैन नि फेरि।
डबल डबल हल्ला न, उता डबल डबल।
सन्जोग ए के अरे पुष्करको त लक परेर चक्करै छोडेर जाने।
म त छैन भन्दै छैन है, मेरो छैन, कोही खाली छैन भन्नु।
अब खै अस्ति छ अरे भन्दै थियो। अनि एक रात गएको पनि हेरेछ चोटिनीसँग। एक रात गएको चोटिनीसँग कता त्यो त के अरे तिम्रो सिन्धु भाउजूको लिएर गएको रहेछ।
गर्लफ्रेन्डले भिडियो चाहिँ होइन।
अनि ऊहरू त गर्लफ्रेन्ड र पराई बोकेर गर्नुपर्ने हो। ल।
अलि राम्रो आएन कि।
काम चाहिँ। अनि शनिबार कता जाने केटा हो घुम्न?
कहाँ जाने अब त सिस्नेतिर जाउँ भन्ने। नुवाकोट राम्रो छ अरे दाइ भन्छ त, रहेछ।
नुवाकोट चाहिँ कहाँ भने के?
उसले भनेको होला क्या, पर ककनी भने होला क्या।
ककनी?
नुवाकोट के दाइ, नुवाकोट
खट्टा मिठा नि, खट्टा मिठा त्यो हेर्नु, त्यो हात त्यो खट्टा मिठा होला।
नुवाकोट भने नि ककनी त हो त नि।
ककनी त
ककनी नै हो त। हो त्यही भएर
भिड छ क्या, यस्तो चक्लेटी ढुङ्गा छ।
खतरा छ अरे त्यहाँ ठाउँ।
म गएको छ कि।
पुष्कर आचार्य भाइ, अनि हामी चाहिँ जाँदैछौँ आज किर्तिपुर। किर्तिपुरमा आज हाम्रो काम चाहिँ भुजिया बोकेर जाने भइरहेछ। गाडीमा एक गाडी चाहिँ माल छ है केटा हो, भुजिया है। हामी भुजिया बोकेर किर्तिपुर जाँदैछौँ। अस्तिको भिडियो र यो भिडियो चाहिँ म मिक्स गरेर कम्बिनेसन गरेर एउटै भिडियो बनाएर हाल्दैछु होइन। यो चाहिँ अब हाम्रो अर्को दिन हो। हामीले अस्ति भुजिया लौत झारियो होइन। अनि अब यो दुईवटा भिडियो एकैचोटि आउने भयो हाम्रो। अब आज टक्क किर्तिपुरको राइड हुँदैछ। अहिले हामी सानेपामा छौँ, पल्खु ऊ पर देखेको पल्खु चोक। यहाँ हामी ठ्याक्कै बाटो क्रस गर्नेछौँ। यो कागहरू किन आउँदा यहाँ? अब चाहिँ म हाम्रो किर्तिपुरको ग्रिनरी एरियामा छिर्नलाई रेडी छु। अब हामी छिर्छौँ। यस्तो ग्रिनरी छ है यहाँ। आज can see guys है, त्रिभुवन युनिभर्सिटीको गेटबाट हामी लाग्यौँ। अब जाउँ, हेर्दै जाउँ जाउँ गरी लागिरहेको छौँ हामी ग्रिनरी एरियाबाट। यात्रा छ। यस्तो ग्रिनरी एरिया छ है। यो चाहिँ त्रिभुवन युनिभर्सिटीको पार्ट पार्ट होला स्कुल। ग्रिनरी भनेको चाहिँ यो हो नि त ग्रिनरी। यो चाहिँ अहिले हामी त्रिवी क्रिकेट मैदानको ठ्याक्कै अगाडिपट्टि छौँ। त्रिवी क्रिकेट मैदान चाहिँ यहाँ बन्दैछ। यो त्रिवी क्रिकेट मैदान। अहिले हामी छौँ यस्तो ग्रिनरीमा होइन, यो पटेर गइसक्यो। अब हामी किर्तिपुरमा भेट्छौँ एकैचोटि। यस्तो राम्रो ग्रिनरी छ नि यो किर्तिपुर एरियामा। किर्तिपुर एरियाको खास सुरत जग्गा नै यही हो क्या, राम्रो ठाउँ नै मलाई लाग्ने क्या, एकदम ग्रिनरी है, एकदम स्वच्छ हावापानी। अब यहाँ चाहिँ यो किर्तिपुर बजार चाहिँ एउटा यहाँ चाहिँ अस्ति यो 72को भूकम्पले नि केही नगरेको ठाउँ हो क्या। यो माथि देखेको चाहिँ यो चाहिँ एउटा ढुङ्गाको माथि छ अरे क्या यो बजार चाहिँ पुरै। त्यही भएर यो ढुङ्गा हल्लियो भने मात्रै यो घरमा केही हुन्छ अरे, नभए हुँदैन अरे। यो चाहिँ पुरै एउटा यहाँ मुनि चाहिँ एउटा ठुलो ढुङ्गा छ क्या त, सबै यो ढुङ्गा छ अरे। अनि त्यही भएर यहाँ अस्तिको 72को भूकम्पले नि केही क्षति गरेन रहेछ यहाँ। यस्तो छ किर्तिपुरको यो टक है बजार। यो चाहिँ एउटा ढुङ्गाको मुनिबाट ढुङ्गा छ अरे, त्यही भएर यहाँ चाहिँ भूकम्पले नि केही गर्न सक्दैन क्या। पहाड छ यहाँ, पहाड पुरा पहाड ठाउँमा छ, अगाडि गेट छ। अब हामी किर्तिपुर छिर्यौँ। किर्तिपुर आएपछि भिडभाड चाहिँ डरलाग्दै छ यहाँ चाहिँ। विशेष गरेर चाहिँ पश्चिमतिरको मान्छेहरू धेरै बसोबास गर्दो रहेछ यो किर्तिपुर एरियामा चाहिँ। अब अहिले त खास ठिकै हो, तर बेलुका चाहिँ डरलाग्दो भिड हुन्छ क्या यहाँ। त मान्छे त कति हो कति, यो बाक्लो घर भएर पनि होला कि यति भिड हुन्छ, यति भिड हुन्छ बेलुका त। अहिले दिउँसो त सबै काम काममा हुन्छ होइन, बेलुका एक दिन त्यसको पनि भिडियो बनाउला, डरलाग्दो भिड हुन्छ। अहिले हामी टक्क यता आइपुग्यौँ होइन, हामीले किर्तिपुर हेरिहाल्यो। अब हामी एकछिनमा भेट्छौँ।
कहाँ आयो?
किर्तिपुरमा आउने बित्तिकै यस्तो डेन्जर जङ्गल पो देखियो हामीले त। किर्तिपुरको पहाड गल्ली गल्लीमा हिँड्दैछौँ हामी चाहिँ।
अलि उता सर्नु
क्या टेक्छ जाठालाले ए यो कारखाना नगर भनेको अब ए के हो, फया खानार, त्यो खानगर, फया खानगर अरे।
छैन
किर्तिपुरको नजारा देखो गाइस, कैसा अच्छा है, ब्यूटीफुल व्यू है। देखो भाई, अच्छा अच्छा व्यू आ रहा है किर्तिपुर का। इधर देखो, उधर उधर उसु लगा है, उसु लगा है। देखो कीर्तिपुर को नजारा देखो तो भाई, उधर कैसा अच्छा है, उधर लड़की भी अच्छा है।
लड्कीहरू भी अच्छा है। मार्छ।
ऐसा ऐसा घर बनाता है कीर्तिपुर में, देखो भाई लोग कैसा अच्छा है। अरे छाटा लड़ा दिया रे हमको। अरे भाई लोग देखिए ना इधर कैसा अच्छा वातावरण मौसम है। इधर में ऐसे करके बैठेगा तो मैं इधर ही नींद आएगा। देखो ऐसे करेगा तो इधर ही मेरे नींद आएगा। कैसा अच्छा ग्रीनरी, कैसा अच्छा ग्रीनरी है इधर। कीर्तिपुर का खूबसूरत जगह है इधर। वाह, ऐसा ऐसा अच्छा अच्छा जगह है। इधर देखो बंदे लोग क्या क्या कर रहा है इधर, एक आपस में इकट्ठा करके क्या कर रहा है इधर। कैसा अच्छा फील होता है इधर, एकदम नेचुरल हवा आता है, नेचुरल हावा। मेरो हिन्दी चाहिँ फेरि राम्रै छैन फिलहाल। देखो कैसा अच्छा जंगल है इधर, जंगल तो बहुत बढ़िया है रे कीर्तिपुर के पास। हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो है? रमाइलो रमाइलो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो हेर्नु मन छ भने अझै पनि लाइक सेयर सब्सक्राइब गर्नु होला। आजलाई हाम्रो भिडियो यतातिर इन्ड हुन्छ। हामी चाहिँ कीर्तिपुर पुगेर भुजिया झारेर आइसक्यौँ। हामी चाहिँ तिनजना टक्क है। कृपया कमेन्ट चाहिँ गरिदिनु होला कस्तो लाग्यो भिडियो। अब हाम्रो भिडियो आजलाई यतातिर समाप्त हुन्छ। हामी अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्दछौँ। See you next vlog guys,